मैले मन्त्रालयमा, विभागमा सचिवज्यूहरू लगायत सहसचिवज्यूहरू, डिजीहरूसित पटक पटक छलफल गरेको छु। हामी अहिले नीतिगत एउटा ठ्याक्कै अब आर्थिक वर्षको नीति कार्यक्रमका लागि योजना आयोग अर्थ पठाउने विषयमा पनि छलफल गर्दैछौँ। हिजो अलि हतार पनि थियो। अब यसमा चाहिँ हामीले जति पनि हामीले प्रस्तुति हेऱ्यौँ, हाम्रो उर्वरा जमिन एकदम घनीभूत ढङ्गले तराई मधेस हो। हाम्रा सबै राष्ट्रिय गौरव लगायतका आयोजनाहरू तराई केन्द्रित छन्। तर फेरि उर्वरा जमिन पहाडमा नि छ, हिमाली भेगमा नि छ। हामीले त्यसलाई पनि सम्बोधन गर्ने नीति योजना कार्यक्रम ल्याउनुपर्छ भन्ने मेरो एकदम आफूले आत्मसात गरेको अनुभव या अनुभूतिको विषय हो। र मैले अब हामीले सिँचाइको आयोजना बनाउँदा त्यो पहाडको सिँचाइ, हिमाली भेगका जग्गा जमिनमा सिँचाइको व्यवस्था चाहिँ पुर्याउँ। हामी सिँचाइ पुर्यायौँ भने त्यसले खाद्यान्नमा 3-4 गुणा बढी त सिँचाइले मात्रै हामीले योगदान दिन सक्छौँ। 2 बाली 3 बाली हुन्छ, पहाडमा 3 सम्म होला, हिमाली भेगमा 2 माथि होला, उच्चमा जाँदा त एकै पनि होला। त्यसले योगदान गर्न सक्नेछ र त्यसले चाहिँ रोजगार पनि त्यहीँ सृष्टि गर्छ अनि खाद्यान्नमा पनि हामी आत्मनिर्भर हुन सक्छौँ र अव्यवस्थित बसोबासलाई पनि रोक्न सक्छौँ। हामीले राष्ट्रले ठुलो गरेको लगानीको भौतिक पूर्वाधारको पनि भरपुर उपयोग हुन्छ, त्यतातिर केन्द्रित हौँ भनेर मैले राखेको छु।